तपाईँ त नलिनु भन्नुभएको थियो, त्यही भएर सुरुमा आएको। के छ हजुरको खबर? अनि एप्लाई गरेको 2-3 महिनामै तपाईँहरूले भिजा आउने विथआउट आइएल्ट्स पिटिई भनेको चाहिँ मैले सुनेको मात्रै थिएँ। टोकन अफ लभ टाइपको ल। म गएपछि खोल्नु ल, बिल्ला हुन्छ नत्र। बाई बाई भनिदिनु सुस्मिता म्याम। म्याम। मेरोमा चाहिँ सबै न्यू नै रहेछ क्या, त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई, सोचेको थिएन। जिन्दगीमा फर्स्ट टाइम होला ल्यापटप किनेको। ल्यापटप चाहिँ यो छ, जो छ। ल, जो सरले पनि एकदम राम्ररी कन्सल्ट गर्नुभएको थियो, मैले भने जो बिचमा। So Hero 12 is back again है। पासपोर्ट चाहिन्छ भनेपछि बल्ल म पासपोर्ट अफिस इमर्जेन्सी बनाउन गएको कि म त्यस्तो। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को लास्ट भ्लगमा नेपालमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यो अन्तिम भ्लग हुनसक्छ, हो नै सायद। यसपछि एउटा फ्राइडे नाइट चाहिँ ब्याकअपमा कता कता देखिरहेको छु मैले। त्योभन्दा बाहेक दिउँसोको चाहिँ अब यस्तो माहौल अब नेपालको देख्ने चाहिँ अब लास्टै हो यो भ्लग चाहिँ। अनि स्वागत छ, भिडियो अन्तिमसम्म हेरौँ। आज जे जे हुन्छ रसमै छु, एकदम आराममा भए फ्यामिलीलाई घुमाउने कतै होइन, अलिक टाढा चन्द्रगिरी कतै कतै हुन्छ नि, टक्क दिनभरि स्पेन्ड गरेर भोलि जाने प्लान थियो मेरो। भोलि नै मेरो फ्लाइट छ खासमा होइन। तपाईँले भिडियो चाहिँ एक दिन दुई दिन पछि पाउनुहुन्छ होला, म सायद उडिसकेको हुन्छ होला। तर त्यो चाहिँ म आज लास्ट दिन हो कि, भोलि बिहान चाहिँ मेरो फ्लाइट छ, दिउँसो हो तर बिहान छिर्नु पऱ्यो नि त। आजको थम्बनेल टाइटल हेर्नुभयो होला, मेन के को बारेमा छ र लाइक मेरो डेली आज म जे जे गर्छु त्यो सबै देखाउँछु। आज मलाई लाइक मेरो लास्ट डेको एउटा मोमेन्ट पनि क्लिक गर्नु छ। अनि सुरुमा चाहिँ जानु छ मलाई कन्सल्टेन्सी होइन, कन्सल्टेन्सी कहाँबाट गरेको, कति लाग्यो, कति टाइम भयो, कुन युनिभर्सिटी होइन, कति खर्च लाग्यो अनि कतिको कन्भिन्सिङ हुनुहुन्छ, प्लस कतिको हेल्पफुल हुनुहुन्छ कन्सल्टेन्सीको हाम्रो म्यामहरू, त्यो चाहिँ म तपाईँहरूलाई त्यो पनि भन्छु आज। अनि धेरै नै जे होस् धेरै कुराहरू छ, एकदम पोजिटिभ कुराहरू धेरै छ, म एकछिनमा भनिहाल्छु। अनि अर्को कुरा भनेको चाहिँ मलाई ल्यापटप किन्नु छ, आज लास्ट दिन छ, मैले ल्यापटप किनेको छैन। एउटा चाहिँ मसँग गोप्रो चाहिँ मैले मेरो सेलमा राखेको छु। अनि के छ दाइ?
एकदम।
अब भाइ त जाने भयो त?
कहिले?
भोलि छ फ्लाइट।
हो र?
अँ।
ल, ह्याप्पी जर्नी।
ल धन्यवाद दाजु, हेर्दै गर्नु होला भ्लग, कमेन्ट समेन्टतिर आउनु होला भन्दैछु। अब आज ल लास्ट भ्लग हो नि त, कामहरू छ त्यही भएर। अब मैले कहाँ पुगेको थिएँ, मलाई ल्यापटप लिनु छ, गोप्रो लिनु छ, अनि मोबाइलहरू यताउता अलिअलि सिरानीको खोल के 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 लिस्ट बचेको छ जे होस् त्योहरू लिएर जानु छ। अनि म तपाईँहरूलाई अस्ति मैले जहाँ फोन ल्याएको थिएँ नि आइफोन, त्यहाँमा चाहिँ राति सुत्दाखेरि चार्ज हुँदा पनि बिहान चाहिँ एकदमै घटेको देखिने देखेको छ अरे। त्यो म एकचोटि देखाउँछु, नभए अर्को फोन ल्याएर आउँछु। त्यहाँ दुईवटा अप्सन थियो। सो यो फोनमा त्यस्तो छैन, साथीले चाहिँ त्यस्तो त्यस्तो भन्यो दुई दिन चाहिँ अस्ति 40% कति भएको बेला नि बिहान स्विच अफ भएको थियो भने कि अब रातभरि अन भएर हो के हो थाहा भएन। एकचोटि त्यहाँ म त्यहाँ पनि जान्छु, ल्यापटप लिने ठाउँ एउटा हेरेको छु त्यहाँ पनि जान्छु, र गोप्रो पनि मैले हिरो 12 हेरेको छु, बक्स प्याकै हेरेको छु, त्यो पनि ल्याउन जान्छु होला सायद। अनि इफ ल्याएँ भने चाहिँ त्यसको पनि सानोतिनो क्लिप आउँछ त्यो गोप्रोको अनबक्सिङ टाइपको। अनि म भोलिदेखि इफ मैले आज गोप्रो ल्याइहालेँ भने चाहिँ अबदेखि चाहिँ हिरो 12बाट नै बब्बाल क्वालिटीमा 4Kमा खिचेर आउँछ भ्लगहरू चाहिँ। किनभने यताउता बाहिर पनि र यो एयरपोर्टको लाइनमा पनि मलाई फोन यसरी ठडाएर यो एङ्गलभन्दा हिरो 12बाट खिच्यो भने एकदम राम्रो प्लस इजी हुन्छ, मलाई अलिक कम्फर्टेबल पनि फिल हुन्छ पब्लिकमा होइन। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि मैले कहाँ सुरुमा चाहिँ कन्सल्टेन्सीको कुराहरू भन्छु अनि निस्किन्छु सोचिरहेको थिएँ। कन्सल्टेन्सी चाहिँ मेरो कन्सल्टेन्सीको नाम चाहिँ फ्रेङ्कलिन एजुकेसनल कन्सल्टेन्सी होइन, त्यो चाहिँ उता कमल पोखरीभन्दा अगाडिको चोकमा छ। अनि मैले प्रोसेसिङ गरेको चाहिँ 2 महिना आसपास अगाडिदेखि नै हो। त्यहाँ गएर कन्सल्ट गरेर मेरो एउटा साथी मभन्दा अगाडि नै त्यहाँबाट उडिसकेको थियो, उसले चाहिँ जाउँ न भनेको थियो, मैले अरू अरूमा बुझेको थिएँ बट गएँ। उहाँले मलाई जुन चित्त बुझाउनु भयो नि सुरुमा, त्यो चाहिँ सुरुमा मन पऱ्यो। हाम्रो स्पेसली सुस्मिता म्यामलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ किन धेरै कन्सल्टेन्सीमा म गइसकेको थिएँ, उहाँहरूले वाट्सएपमा कुरा गर्दाखेरि एकदम ढिलो रिप्लाई दिने, कसैले चाहिँ त्यति इन्ट्रेस्ट नदेखाउने, डकुमेन्ट पहिला दिनुहोस् हामी एप्लाई गरिदिन्छौँ अनि प्रोसेसिङ भन्छौँ जस्तो कुरा गर्ने। लाइक पहिला चाहिँ उनीहरूले एप्लाई गरेपछि बल्ल इन्ट्रेस्ट देखाउने, आफ्नोमा स्टुडेन्ट फिक्स नभएसम्म चाहिँ त्यस्तो इन्ट्रेस्टै नदेखाउने धेरैमा देखाएको थिएँ, बट फ्रेङ्कलिनमा चाहिँ त्यस्तो थिएन। त्यो चाहिँ एउटा एकदम गुड पार्ट हो। मैले म्यामहरूलाई मेसेजमै भनेको थिएँ तपाईँहरूको चाहिँ यो यस्तो यस्तो मन पऱ्यो भनेर। अनि प्लस त्यहाँको चाहिँ जे होस् टाइमिङ के त्यो एकदम छिटो हुँदो रहेछ। मैले जुन युनिभर्सिटीमा गरेको त्यो चाहिँ बिपिपी युनिभर्सिटी हो होइन, इनसाइड लन्डनको चाहिँ गरेँ हो। बिपिपीको टन्नै क्याम्पसहरू छ, मैले चाहिँ इनसाइड लन्डनको गरेँ। म्यानेजमेन्टको लागि चाहिँ त्यो बेस्ट पनि थियो र म इनसाइड लन्डन पनि जान थियो, त्यही भएर गरेँ। अनि बिपिपी युनिभर्सिटीको चाहिँ एकदम डाइरेक्ट चाहिँ त्यहाँबाट मात्रै छ। तपाईँले कुनै पनि अरू ठाउँबाट बिपिपीको लागि एप्लाई गर्नुहुन्छ भनेपछि घुमिफिरी फाइल जाने चाहिँ त्यही नै हो, होइन। त्यही भएर चाहिँ फ्रेङ्कलिनमा चाहिँ बिपिपी रिलेटेड इनसाइड लन्डनमा जानु छ भनेपछि चाहिँ फ्रेङ्कलिन नम्बर वान चोइस हो, अरू चाहिँ छँदा नि छैन। अनि यो चाहिँ सब मैले चित्त बुझेर भनेर आएको, फेरि पेड प्रमोसन चाहिँ होइन, यो चाहिँ चित्त बुझिरहेको मैले। तपाईँलाई एकदम सजिलो हुन्छ, किनभने युकेको के भन्छ प्रोसेसिङ चाहिँ इजी छ, लगभग लगभग सबैमा लाग्छ, बट कहाँबाट गर्ने, कति छिटो हुन्छ, प्लस होइन, पैसा त अलि मिनिमम लाग्नु पऱ्यो नि त। अरू ठाउँमा त धेरैले सुनेको छ अब कन्सल्टेन्सी भनेको के हो भनेर, मान्छेले कसरी कसरी लुट्छन्, कुन कुन ठाउँबाट लुट्छन् भनेर। बट मैले त्यो कन्सल्टेन्सीमा चाहिँ एकचोटि पनि लुटेको मलाई फिल भएन। एकदम त्यो केही कन्फ्युजन छ भने चाहिँ नि सरसँगै कुरा गरेर बसेर होइन, दुई तिनचोटि म मिटिङ जस्तो बसेँ होइन, सर मलाई योमा डाउट छ, यस्तो यस्तो हल्ला सुनेको छु यताउता भन्दाखेरि चाहिँ बवाल कन्सल्ट गर्नुभयो। त्यो कुरा चाहिँ एकदम चित्त बुझेको छ। र त्यसको लोकेसन यताउता चाहिँ मैले तपाईँहरूलाई त्यहाँ कन्सल्टेन्सीमै गएर, त्यहाँ पनि जानु छ नि त मलाई, त्यो टोकन अफ लभ दिएर, सानो मिटिङ भन्नाले एउटा फेयरवेल टाइपको गरेर चाहिँ म आउँछु होला। त्यति बेला पनि तपाईँलाई डिटेलमा देखाउँछु। मलाई चित्त बुझेको कुरा चाहिँ मैले भनिहालेँ। अनि मलाई प्रोसेसिङ गर्न त्यही 1.5-2 महिना लाग्यो। मैले अझ तन्काएँ, किनभने मेरो बिचबिचमा धेरै धेरै काम भएको हुनाले, भोलि आउनु पर्सि आउनु भन्ने कुरामा 2-3 दिन तलमाथि गइरहेको हुन्थेँ म। अनि इन्टरभ्यूहरू पनि एकदम मक इन्टरभ्यूहरू यताउता भएर मलाई सजिलो भयो। मक इन्टरभ्यूहरू चाहिँ मलाई टाइम टु टाइम दिएर दुई तिनवटा दिएँ, अनि कन्फिडेन्ट आएपछि चाहिँ फाइनल इन्टरभ्यू दिएँ। अनि विथआउट आइएल्स र पिटिई चाहिँ मैले युकेको एप्लाई गरेको हो। मलाई चाहिँ मेरो प्लस टूको मार्क्स र इङ्ग्लिसको मार्क्सले जे होस् बी प्लस माथि छ भनेपछि तपाईँहरूलाई आइएल्स पिटिई पनि पर्दैन। अनि एप्लाई गरेको 2-3 महिनामै तपाईँहरूले भिजा आउने विथआउट आइएल्स पिटिई भनेको चाहिँ मैले सुनेको मात्रै थिएँ, गफ होला जस्तो, त्यो एडभर्टिजमेन्ट जस्तो लाग्थ्यो। मेरो चाहिँ आफ्नै अब हेन्स प्रुभड भइहाल्यो होइन, किनभने मै आफै गइरहेको छु। 2 महिनामा एप्लाई गरेर यताउता सब काटकुट भ्याएर इभन मेरो पासपोर्ट समेत बनेको थिएन। यो प्रोसेसिङको दौरानमा सर अफर लेटर ल्याउनलाई त अब पासपोर्ट चाहिन्छ भनेपछि बल्ल म पासपोर्ट अफिस इमर्जेन्सी बनाउन गएको कि म त्यस्तो मान्छे हो, त्यही पनि यति छिटो प्रोसेसिङ भयो। त्यही भएर बिग thanks to हाम्रो फ्रेङ्कलिन एजुकेसनल कन्सल्टेन्सी होइन। त्यही मेरो ओभरअल कस्टिङको चाहिँ यताउता त्यो पैसाकै डिटेल चाहिँ मैले लेखेर राखेको छु। कुनै दिन म उता गयो भने युनिभर्सिटीको भिडियोमा कतै डिटेलमा भन्छु होला, किन लामो हुन्छ होइन। त्यो कस्टिङ चाहिँ तपाईँको युनिभर्सिटी हेरी हेरी छ, फेरि त्यहाँ बिपिपी मात्रै पनि हुने होइन, त्यहाँ सबै वेस्ट अफ स्कटल्यान्ड, यो इस्ट लन्डन यताउता सबै युनिभर्सिटीको हुन्छ होइन। डाइरेक्ट चाहिँ धेरै त्यहाँ युनिभर्सिटी छ युकेको लागि। One of the best institute भन्छु म चाहिँ यो युके रिलेटेडको लागि, किनभने युकेलाई नै फोकस हो उहाँहरूको अरू कन्ट्री भन्दा पनि। अरू तपाईँहरूलाई आइएल्स पिटिईको कुराहरू भनिहालेँ, टाइमिङको कुराहरू भनिहालेँ। अब चाहिँ मैले त्यहाँ गएर लाइभ देखाउनु पर्ने हुन्छ कहाँ छ के छ, प्लस मेरो अरू काम पनि भनिहालेँ, ल्यापटप मोबाइल यताउताको के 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 झन्झट छ, त्यो चाहिँ अब एकछिनमा निस्किन्छु होला। अब यो सुहाना मौसम हेर्ने दिन नि गयो, अब जाडो मौसम सुरु हुन्छ मेरो। पर्सिदेखि चाहिँ फुल अन पुरै ज्याकेट लाएर मफलर लाएर हिँड्ने दिन आउँदैछ। खप्नै पऱ्यो, बाह्रै महिना जाडो हुन्छ अरे, कहिलेकाहीँ अलिअलि घाम देखिने। सो म एकछिन अब निस्किन्छु, साथी आउँदैछ, साथी आयो भने अनि उसको स्कुटरमा हामी निस्केर के के काम बच्छ आज भ्याएर अनि नेपालको भ्लग भ्याउनुपर्छ योपालिको लागि। बोलाउनु भएको छ, उहाँलाई चाहिँ त्यो गोप्रो हेरेर अनि मन पऱ्यो भने म लिन्छु, अनि त्यसपछि सायद कन्सल्टेन्सी जान्छु होला, अनि ल्यापटप पनि लिनु छ। त्यही हो, अब आजको यसरी घुम्ने भनेको लास्ट हो। यो स्कुटीमा पनि हुन त भोलि एयरपोर्ट नि यसमै जाउँ है सर, कि ट्याक्सीमा जाऊँ?
होइन, ट्याक्सी महँगो पर्छ।
ए, घर परिवारलाई चाहिँ हिँड्दै आउनु।
घर परिवारलाई हो क्या ट्याक्सी?
ल अब चाहिँ एकछिनमा म गोप्रो कस्तो पर्छ अनि त्यसपछि तपाईँहरूलाई भन्छु होला। ठिकै छ। हावा सास लिइहालौँ हौ सर काठमाडौँको।
दिउँसोको हावा खान पाइँदैन नि त, भोलि बिहानको मात्रै हो।
त्यही अब त दिउँसो बिहानको मात्रै पाउँछ, बिहानको पनि सुतिहाल्छु कि सास रोकेर राखौँ। ल हाम्रो काठमाडौँ, बाई बाई काठमाडौँ।
लिएर जानु।
सक्यो यो बाटोमा अब माइतीघर टेम्प्लेट्स लाउँदै हिँड्ने दिन पनि गए। Bye bye. विजय साईको याद आयो। साथीहरू गोप्रो चाहिँ लिइसकेँ मैले, झोला पछाडि छ, यो सिल प्याकै रहेछ जस्तो मैले एक्सपेक्ट गरेर आएको थिएँ। सिल नै मैले खोलेर हेरेको, भित्र सामान सबै जेन्युन छ। अब कोठा गएर मैले अनबक्सिङ गरेर सामान चाहिँ देखाउँछु होला। त्यो पेपरहरू स्टिकर सबै थियो कि, अनि सबै अन गरेर पनि चेक गरेको छैन मैले। अनि अब चाहिँ म कन्सल्टेन्सी जाँदैछु, म्यामहरूलाई गिफ्ट पनि यहीँ छ। अब कहाँ छु म? म ठमेल एरियामा छु क्यारे। एकछिन छिरेर यसो thank you स्याङ्क यू गरेर अनि त्यहाँबाट निस्केर, त्यसपछि एउटा ल्यापटपको काम बच्छ, अनि अरू भनेको टोलमै गएर खानेकुराहरू हाल्नु छ, चाउचाउ यताउता जति अटाउँछ खाली ठाउँमा। त्यही हो। के छ हो सर?
ज्याठा रे ठाउँको नाम।
के खा?
ज्याठा।
ज्याठा, बिग फ्यान। ल म चाहिँ कन्सल्टेन्सी पुग्नै थालेँ। म यता यो के भन्छ पहिला जय नेपाल हल थियो नि, त्यतातिरबाट उता जाँदैछु। अब ठ्याक्कै चोकबाट, चोकमै छ कन्सल्टेन्सी चाहिँ। म लोकेसन देखाइदिउँ, किनभने म फर्स्ट टाइममा जाँदा अर्कै कन्सल्टेन्सी छिराएको थिएँ क्या। त्यो जहाँ त्यो देखाउँछ नि बोर्ड, त्यसको साइड साइडमा खोज्यो भनेपछि अर्कै ठाउँमा छिरिन्छ। अलि यता लेफ्ट साइडबाट छ कि, त्यही भएर झुक्किन्छ। त्यो देखाइदिउँ भनेर अब यत्रो भन्यो, अर्कै ठाउँ पठाइदियो भने त मजै आएन नि। ठ्याक्कै यो चोक छ नि, यो चोक चाहिँ कहाँको, यो चोकको नाम चाहिँ थाहा छैन हौ मलाई। तिनवटा बाटो जोइन हुन्छ। लेफ्टबाट गयो भने कमल पोखरी हो, सिधा गयो भने पुतली सडक, यता चाहिँ जय नेपाल हल हो। हामी चाहिँ लेफ्ट जाने हो यता यो कमल पोखरीतिर। ठ्याक्कै यो सकिनासाथ लेफ्ट साइडमा रोक्नु रोक्नु रोक्नु, यहाँबाट चाहिँ भित्र छिर्ने हो सर। कन्सल्टेन्सीको बोर्ड चाहिँ ऊ त्यहाँ छ, यो पाउरोटी, यो कृष्ण पाउरोटी चोक भन्छ क्यारे यसलाई। ठ्याक्कै त्यहीँमा चोकमा चाहिँ यो बिल्डिङ छ, फ्रेङ्कलिन यहाँ लेखेको छ। अनि यहाँबाट हामी भित्र जाने हो। आइज भाइ पठाऊ। ल यो चाहिँ नेभिगेसनको लागि पुरै बोर्डै छ। यहाँबाट चाहिँ माथि लाग्ने हो, अलिकति झुक्किनेवाला लोकेसन छ क्या, त्यही भएर। अनि फर्स्ट कुन हो, फर्स्ट सेकेन्ड, एक दुई, दोस्रोमा हो। तल चाहिँ यो फ्याक्ट्री हो क्या सायद, कृष्ण पाउरोटी रे, कृष्ण दाईको पाउरोटी होइन त। आउनु न पाउरोटी, के हो हेलमेट कहाँबाट किन्नुभएको यो भन्नु न, मेटालिक के रे के?
म नि आइरहेको छु। के कस्तो?
ए यस्तो। ल यो चाहिँ कलर सुरु भइसक्यो फ्रेङ्कलिनको, पुरै यही खालको छिर्यो। यो चाहिँ अगाडिको फेस।
Good environment, natural.
ल छिर्यो हाम्रो फ्रेङ्कलिन। के छ म्यामहरू? ल ल यसो अलिअलि देखाइदिउँ जाने बेला भनेर आएको। खै त हाम्रो बेस्ट म्यामहरू? हेलो। ल अब अलिअलि छलफल गर्ने, गुड बाई गर्ने, अनि हामी जाने। अनि त्यही हो, भन्नु सब भनिसक्यो, अझ यहाँ आएर नि के भन्नु, जे होस् बवाल छ सर्भिस चाहिँ। अनि हल्का म्यामको इन्टरभ्यू लिउँ, कहाँ जानुभयो अरे कि? तपाईँ त नलिनु भन्नुभएको थियो, त्यही भएर सुरुमा आएको। के छ हजुरको खबर?
ठिक छ।
अनि कस्तो लाग्यो हामीसँग प्रोसेसिङमा लाग्दा?
ओभरअल रमाइलै भयो, सुरुदेखि लास्टसम्म प्रोसेस स्मुथ नै भयो नि त हजुरको।
जे होस् उहाँ चाहिँ मेरो मेन कन्सल्ट गर्ने मान्छे हुनुहुन्थ्यो। अनि उहाँ म्यामले लास्टमा हाम्रो कासको लागि अनि मेडिकलको लागि नि एप्लाई गरिदिनु भएको थियो। जे होस् मैले भन्नु सब भनिसकेँ, बवालै छ। अनि मैले चाहिँ रिकमेन्ड एकदमै गर्छु। अनि सर खोइ त एकचोटि बोलाइदिनु, सरसँग पनि भेटेर अनि जानु पर्ला।
सर माथि हुनुहुन्छ, म बोलाइदिन्छु।
अनि समात्नु त सानो सानो हजुरलाई गिफ्ट मात्र ल्याइदिन्छु दुईजनालाई, just उसको लागि टोकन अफ लभ टाइपको।
Thank you so much.
ल म गएपछि खोल्नु ल, बिल्ला हुन्छ नत्र उतापट्टि।
Thank you, thank you so much. हस्, thank you.
ल हाम्रो म्यामलाई पनि छ, हजुरलाई पनि छ। ल जे भए नि हेल्प गर्नुभएको छ।
Thank you, thank you. भोलि राम्रोसँग जानु होला।
ल
भोलि नै फ्लाइट?
भोलि 9-10 बजे छिर्छ, 1 बजेको फ्लाइट छ।
ए ओके, सेफ जर्नी।
ल सरलाई भेटेर अनि जानु पर्ला।
हजुरलाई भेट्न आउँदै।
ए अनै हो, पानी खान्छु ल। ल साथीहरू हाम्रो मुख्य सर पनि आइसक्नु भयो। के छ सर, हेलो गरिदिनु पऱ्यो।
हेलो नमस्ते, गुड मर्निङ।
सँगै है त, तिनटै इङ्ग्लिस नेपाली सबै भयो।
सबै हिन्दी पनि हुन्छ यहाँ रे, हिन्दी पनि बोलते हैं हम।
अब ए स्वागत है आपको।
स्वागत है आपको।
ल जे होस् सरले पनि एकदम राम्ररी कन्सल्ट गर्नुभएको थियो। मैले भने जे होस् बिचमा डाउट हुँदा पनि आएर हामीले बसेर छलफल गऱ्यौँ नि त, त्यो चाहिँ एकदम बेस्ट पार्ट थियो।
ल ठिक छ, बसेर सल्लाह गऱ्यौँ।
किनभने केही डाउट लागेको हुन्छ नि त, यो हो कि यो होइन कि सर भन्दा यो सरले यो हो तिमीले नबुझेको होला भनेर जे होस् म दुई तिनचोटि बिचमा मिटिङ बसेर नै हाम्रो कुराहरू सल्भ भयो। अनि त्यही हो हाम्रो फ्रेङ्कलिनबाट समात्नु त क्यामराम्यान।
ल सरलाई चाहिँ हाम्रो प्रकाश भाइलाई चाहिँ एउटा गिफ्ट फ्रेङ्कलिन तर्फबाट है, राम्रोसँग जानु, उज्जवल भविष्य, अझ राम्रो राम्रो भ्लगर बनाउनु तपाईँलाई पनि नबिर्सिनु फ्रेङ्कलिनलाई।
एकदम एकदम सर,
ल बधाई,
ल thank you sir. ल है त फ्रेङ्कलिनको यो चाहिँ हाम्रो के के छ कोठामा गएर देखाउँछु, एकदम चिनो।
ल मायाको चिनो है।
ल अब चाहिँ हामी जान्छौँ सर। अब ल बाई बाई भनिदिनु सुस्मिता म्याम।
ल सबैलाई बाई बाई।
Bye bye, बाई बाई, राम्रोसँग जानु होला।
ma'am ल बाई बाई।
बाई।
ल राम्ररी सर्भिस दिनु होला, तारिफ त म हानिहाल्छु नि। Bye bye ma'am. तानिदिनु सर, कसम हो फेरि तान्यो भन्नु होला। ल सर बाई बाई। हस् साथीहरू अब सकियो हाम्रो कन्सल्टेन्सीको भेटघाट, गुड बाई प्लस के भन्छ फेयरवेल शान्ति न। अनि अब चाहिँ म जान्छु ल्यापटपको पछाडि। अब ल्यापटप चाहिँ ए त्यसलाई फोन गरौँ है। ल हाम्रो प्यारो धरहरालाई बाई बाई। अब लाग्यो, अब एउटा बसन्तपुरमा चाहिँ जानु छ, सिधा हानिहाल्नु हानिहाल्नु। ओए रातो, ए प्रभु, रातो भएरै छाड्यो। 70 सेकेन्ड होइन त, तपाईँलाई केही आउँदैन कि सर चलाउनु?
गफ यहाँ भ्लग बनाउनु भनेर पो छोडिदिएको त।
त्यो होइन कि तपाईँले जानी जानी गरे जस्तो फिल हुन्छ कि मलाई।
बसमा हेर्नु न।
हँ? ए, बोरी रहेछ है। जे होस्, के भन्दै थिएँ मैले?
ए होइन,
के भन्दै थिएँ मैले?
केही भन्दैन, सोध्नु त।
कसम के भन्दै थिएँ? ल आयो अर्को सम्पत्ति पनि जोड्यो हाम्रो। ल्यापटप पनि मैले ल्याइसकेँ, अनि कोठामै गएर देखाउँछु होइन। त्यहाँ अब कुराकानी गर्यो, बस्यो, चेक गर्यो, अनि गोप्रो पनि ल्याइहालेँ, अब ल्यापटप ल्याइहालेँ। अब भनेको चाहिँ अलिअलि कट्याङ कुटुङ बाँकी छ कि यो सिरकको खोल सिरानीको के के किन हो?
बल्ल भ्लगरवाला फिल आयो होला होइन? ल्यापटप एडिट गर्न GoPro 12, GoPro 12
ए अब त ग्याजेट्सहरू जुन पनि छ, तर हिरो 12 ब्याक आयो यार एउटा नयाँ, फेरि कस्तो खुसी लागिरहेको त्यो चाहिँ एकदम एक्साइटेड।
seal pack, seal pack.
भोलिदेखि ट्राइपोड लाएर टक्क त्योमा भिडियो गर्न कस्तो मजा आउँछ होला हौ सर, 4Kमा ट्राइपोड हालिसक्यो झोलामा।
ए ट्राइपोड बिर्सिनु भएन नि फेरि।
जे होस् अब चाहिँ हामी रुम जान्छौँ, हाम्रो कुराहरू सुन्नुभयो होला। अब यस्तै छ, हामी चाहिँ सिंहदरबार है त, अब देखाउन पाइन्न, भोलि एयरपोर्टको बाटो गइन्छ होला देखाए पनि। Singha Durbar, bye bye, see you soon. ल साथीहरू, अहिले चाहिँ रातिको 2 बजेको छ। अनि मैले अघि भनेको थिएँ ल्यापटप र मैले गोप्रो चाहिँ देखाउँछु, किनभने गोप्रो चाहिँ सिल प्याकै थियो। अनि सामानहरू पुरै प्याकिङ लथालुङ्ग छ, सर पुरा त्यहाँ डकुमेन्ट मिलाउँदै हुनुहुन्छ। पछाडि सुटकेस पनि देखाइदिएन।
हाम्रो दलाल दाइ।
ल सुटकेसहरू
यो चाहिँ हाम्रो सुटकेस, अनि यो चाहिँ अर्को सुटकेस।
अनि मेरो चाहिँ मेन यो बोक्ने ब्याग चाहिँ यसमै छ। मैले गोप्रोको यो चाहिँ मैले तोडेको, आफै नै सिल तोडेको होइन।
के बोले भाइ? अब के बोले?
गोप्रोमा चाहिँ सबै न्यू नै रहेछ क्या, त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई, सोचेको थिएन।
ल
जो सिल प्याक भन्यो नि उसले युज गरेको होला, नयाँ भन्छ होला सोचेको थिएँ। जस यसको ब्याट्रीहरू यताउता गोप्रो सबै नयाँ छ। So Hero 12 is back again है। अब चाहिँ भिडियो यहीबाट बन्छ।
आगो
भोलिदेखि चाहिँ यसमा स्ट्यान्डहरू मैले ट्राइपोडहरू छ मसँग, यहीबाटै बनाउँदै जान्छु होला मैले। यो अहिले एकछिनमा सेटअप गर्छु। पहिला तपाईँहरूलाई सामान देखाउँछु भनेर हो। यसमा आउने भनेको यो वाला मोड्युलमा चाहिँ एउटा यो गोप्रोको केबल भइहाल्यो, बाँकी भनेको अलिअलि माउन्ट आउँछ, अनि बक्स यस्तो आउँछ। मेन भनेको यही सामान हो, यो गोप्रो हिरो 12 र अनि यसको ब्याट्री भयो नयाँ। अनि अर्को मैले मेन देखाउँछु भनेको मैले जिन्दगीमा फर्स्ट टाइम होला ल्यापटप किनेको। ल्यापटप चाहिँ यो छ, जे होस् राम्रो पाएँ। यो चाहिँ एमआईवाला हो, अनि ओभरअल चाहिँ राम्रो छ, अलि प्रिमियम पनि छ।
भित्रबाट एमआई, बाहिरबाट एप्पल।
अलि मैले देखेको थिएन यो वाला, i5 वाला हो, 8 GB RAM, 256 के हो त्यसलाई के भन्छ, एसएसडी भन्छ कि एच के के भन्छ, एसएसडी भन्छ।
टेराबाइट होइन?
त्यो 256 वालालाई के हो, एसएसडी हो। त्यस्तै बुझ्नु न जिन्दगी। अब योमा एडिटिङ पनि हालेर let's try गर्छु कस्तो हुँदो रहेछ।
स्टोरेज त्यति छ भन्नु न मैले। स्टोरेज
स्टोरेज त्यति छ। ल यो चाहिँ हाम्रो ल्यापटप भयो होइन, यो एमआईको हो। अनि यसको चार्जर पनि कस्तो क्युट थियो, एउटा चार्जर देखाउँछ नि भिडियो सकाउँछ है त। यो चाहिँ यसको अरूको जस्तो त्यो हेभी चार्जर चाहिँ रहन्छ, यो वाला रहेछ, अनि टाइप सी वाला नै रहेछ, नर्मल त्यो फोनमा गरेको जस्तो, बट what चाहिँ धेरै रहेछ। अनि अलि दामी लाग्यो मलाई यो चाहिँ, एकदम ह्यान्डी पनि भयो नि त। यो देखाउनलाई हो, ल्यापटप भयो, गोप्रो भयो। सो साथीहरू चाहिँ नेपालमा लास्ट दिनै हो, हामी प्याकिङ गर्दैछौँ। पुरै माहौल यस्तो छ यहाँ, पुरै भइरहेछ। यो चाहिँ रातिको 2 बजे, भोलि मेरो 10 बजे फ्लाइट छ।
के गरेको हो त तपाईँले?
सो आजको भिडियोमा मैले आफ्नो कन्सल्टेन्सी कहिले सुरु गरेँ, कति पैसा चाहिँ कति लाग्यो भनिनँ होइन, त्यो चाहिँ म त युनि गएपछि भन्छु तपाईँलाई देखाएर नै फीको बारेमा होइन।
मेसी मेसी गर्ने हजुर, मेसीकै बनाउने मेसीकै बनाउने मेसीकै बनाउने मेसीकै बनाउने
अरू सस्तो सस्तो युनि कुन कुन छ त्यो मैले चाहिँ सबभन्दा सस्तो युनि गरेको र इजी, आइएल्समा पनि हाम्रो ब्याकको त्यो बी प्लस माथि भएपछि चाहिँ ओके हुने, बट राम्रै छ अरे युनि।
मेसीकै बनाउने
मेरो साथी त्यहाँ पढ्छ होइन, त्यहाँको पढाइ चाहिँ राम्रो छ अरे, उसलाई चाहिँ राम्रो लागिरहेछ भने मलाई कस्तो लाग्छ त्यो पनि भन्छु। र सामानहरू पनि किने, सबै कुरा भयो, कन्सल्टेन्सी पनि thank you सङ्क you भनेर आइयो। आजलाई भिडियो सक्काम, एङ्गल कतिको आएको छ थाहा छैन, रातिको 2 बजे यसरी बोल्दैछु, वरिपरि सुतिरहेछन्। सो अब भोलि चाहिँ मेरो सिधै उडेको भ्लग आउँछ होला, अथवा फ्राइडे नाइट बिचमा आउँछ कि यसपछि आउँछ, उडेपछि फ्राइडे नाइट आउँछ होला सायद। सो आजलाई भिडियो यति नै साथीहरू, भोलि फेरि नयाँ भिडियो आउँछ, ख्याल गर्नु होला। अब डेली भ्लग जस्तो नै आउँछ, किनभने सबै चिज नयाँ हुन्छ, खिचिन्छ पनि। सो आजलाई यति नै, फ्ल्यास धेरै बोल्यो, टेक केयर, बाई बाई।